गीताको पुस्तक घरमा राख्नु भएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। भागवतका पुस्तक घरमा भएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। वेदको पुस्तक घरमा राख्नु भएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। सप्तशतीको हात उठाउनुहोस् न। धिक्कार छैन हामीलाई? अनि के म हिन्दू हुँ भनेर, म सनातनी हुँ भनेर के गर्व गर्नु हामीले? मैले गाली गरेको होइन, आफैले आफैलाई एकचोटि हेर्नुहोस्। हाम्रा धर्मशास्त्रलाई हामीले हेरेका छैनौँ पल्टाएर। धर्मशास्त्र संस्कृत विषय भनेको बाहुनको हो, बाहुनले पढ्ने। अस्तिदेखि भनिरहेको छु, जसो जसो पण्डित बाजे उसै उसै स्वाहा। गुरुजीले जे भन्नुभयो त्यही कुरा मात्रै भयो, अरू सकियो। यहाँ पुराण लाग्छ वर्ष दिनमा एकचोटि पुराण सुनो, त्यस पछाडि घर गयो सकियो, अर्को साल पुराण लाग्यो, जय हो जय हो भनौ। त्यो पुराणमा के छ हो कि होइन विचार गर्नुहोस् त। अस्ति भर्खरै हाम्रो अध्यक्षजीसँग हिजो पनि चर्चा भएको थियो, लिङ्ग पुराण लाउने भनेर चर्चा भयो। मलाई सोध्नु भएको थियो सपनजीले, कुन पुराण गर्दा ठिक हुन्छ भनेर। मैले लिङ्ग पुराण भने। लिङ्ग पुराण लाउने, कार्ड त बाँड्न जाने, तर लिङ्ग पुराण भनेको के हो थाहा नै छैन। हाम्रो अध्यक्षजी कता हुनुहुन्छ अहिले? घरतिर उता व्यस्त हुनुभयो होला, थाहा नै छैन। कमसेकम हामीले घरमा भागवत अथवा कुनै ग्रन्थ गीता वेद सप्तशती राखेका थियौँ भने, कहिलेकाहीँ पल्टाएर हेरेका थियौँ भने, भागवतै पल्टाएर हेरेका थियौँ भने भागवतमा पनि अष्टादश पुराणहरूको नाम छन्, श्लोक सङ्ख्या छन्। लिङ्ग पुराण भनेको के हो भनेर हामीले सोधिरहनु पर्थ्यो, थाहा हुन्थ्यो हामीलाई अगाडि नै। हामी कमजोर कहाँ भएको छौँ त भन्दा हामी आफैमा कमजोर भएका छौँ। हामीले धर्मशास्त्रलाई अस्ति पनि मैले बताएको थिएँ, हामीले धर्मशास्त्रलाई केवल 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 कुनै समस्याबाट छुटकारा प्राप्त गर्ने साधनको रूपमा मात्रै हेरेका छौँ हजुर। हाम्रा धर्मशास्त्रलाई, यो हाम्रो धर्मशास्त्र भनेको यो सारा संस्कारको मूल हो, यसैमा सबै थोक छ। हामीले हाम्रो धर्मलाई, हाम्रो संस्कारलाई र हाम्रो संस्कृतिलाई रक्षा गर्नुपर्छ, बचाउनुपर्छ भन्ने सोच कहिले पनि बनाएनौँ। हामी त अर्काले गरिदिएकोमा नाक ठाडो पार्न पाए हुन्छ हामीलाई, अरू केही पनि चाहिँदैन। अरूले गरिदिउन् अनि आफूले बसेर खान पाइयोस्, बस त्यति छ हाम्रो चाहना। हो कि होइन भन्नुहोस् त? सकेसम्म हेर्नुहोस्, हरेक मुसलमानको घरमा जानुहोस्, कुरान छ कि छैन सोध्नुहोस्। हरेक मुसलमानको घरमा कुरान हुन्छ, हरेक क्रिस्चियनको घरमा बाइबल हुन्छ भने हरेक हिन्दूको घरमा वेद, भागवत, सप्तशती र गीता यी चारवटा ग्रन्थ किन हुँदैन? किन राखेनौँ हामीले? सोचनीय कुरा छ हजुर, राख्नुपर्छ। एकचोटि सबैले हात उठाउनुहोस् त, सबैले, गाली गरेर नभन्नु होला, सबैले हात उठाउनुहोस्। म जे भन्छु त्यही भन्नुहोस्, हुन्छ? म आजको दिन यस नागेश्वर शिवालय मन्दिरको प्राङ्गणमा रहेर श्री लिङ्ग महापुराणलाई साक्षी राखेर यो कसम खान्छु कि मेरो घरको पूजा कोठामा यी चार पुस्तकहरू वेद, भागवत, दुर्गा सप्तशती र श्रीमद् भगवत गीता चार पुस्तकहरू अनिवार्य रूपमा राख्छु। अर्को साल यहाँ पुराण लाग्यो भने अथवा जहाँ पनि पुराण लाग्छ, गुरुले सोध्नुभयो भने यसै गरी दुवै हात उठाउँछु। एकचोटि ताली बजाउनुहोस् आफ्नो निमित्त। भगवानको मन्दिरमा नागेश्वर बाबालाई साक्षी राखेर, लिङ्ग पुराणलाई साक्षी राखेर कसम खानु भएको छ। पिरोल्ला कसमले आफै विचार गर्नुहोस्। यी चार पुस्तकहरू अनिवार्य रूपमा हजुरको घरमा हुनैपर्छ। कहिलेकाहीँ पल्टाएर यसो समय मिल्दा पल्टाएर हजुरहरूले हेर्न सक्नुभयो नि हजुर। फुर्सदै भएन हजुरलाई हेर्ने भने कमसेकम पूजा मात्रै गरेर राख्नुभयो भने पनि घरमा कहिलेकाहीँ साना साना बालबालिकाहरू हुन्छन्, नानीहरू हुन्छन्, कहिलेकाहीँ भन्छ नि झ्यासझुस केही लागे जस्तो छ, धामीकोमा कुदाउँ, हुन्छ कि हुँदैन? हो, त्यो धामीकोमा कुदाइरहनु पर्दैन। यदि तपाईँको घरमा यी पुस्तक छन् भने स्नान गराउने, शुद्ध बनाउने, पवित्र बनाउने अनि आफ्नो नानीलाई बाबुलाई लिएर जाने, त्यो भागवत भएको ठाउँमा, सप्तशती भएको ठाउँमा, गीता भएको ठाउँमा र वेद भएको ठाउँमा ढोग्न लाउने, अनि बाबु मलाई के के लागेको छ सबै ठिक होस् है भनेर भनाइ सम्झाइ भनेर त्यहाँ ढोगाउने शक्ति त त्यहाँ छ नि त। मैले अस्ति पनि बताएको थिएँ नि, भूत प्रेत भन्दा पहिला त दैवीय शक्ति छ नि, छ कि छैन भन्नुहोस् त? देवी देवता त पहिलो पहिलो नम्बरमा आउनुहुन्छ नि त। भगवानमा विश्वास यदि हजुरले गर्नुभयो 100% भने नि कुनै पनि भूत प्रेतले तपाईलाई हल्लाउन सक्नेवाला छैन। यति कुरा विचार गर्नुहोस्। र धर्मशास्त्र पहिला हो है हजुर, विज्ञान सामान्य कुरा हो भनेर भन्दिनँ। विज्ञान हो, विज्ञानको चमत्कार भनेको, तर रिसर्च हो, सर्च होइन। फेरि गरिएको जीर्णोद्धार भन्छौँ नि, कुनै मन्दिर पुरानो।